सम्पूर्ण साथीहरूमा नमस्ते नमस्कार। आज हामी भिडियोमा टिएससी मोडल सेट लिएर आएको छौँ 10 है। शिक्षक सेवा आयोग अध्यापन अनुमति पत्रको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरुकै लागि हो। ल ढिलो नगरिकन यसमा जम्मा 50वटा प्रश्न सोधिनेछ है। 50वटा प्रश्न सोधिनेछ। यसबाट तपाईहरुले कतिवटा मिलाउनु भयो आफ्नो अनुमान आफै गर्नुहोला र लास्टमा चाहिँ कमेन्ट गर्नुहोला है, कतिवटा मिलाउनु भयो। ल प्रश्न नम्बर 1 मा भनिएको छ, दलित विद्यार्थीलाई कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क शिक्षा व्यवस्था गरिनेछ हैन। डट कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क व्यवस्था गरिनेछ। कस्तो? प्राथमिक तहदेखि आधारभूत तहसम्म हो कि हैन? अनि अप्सन नम्बर बीमा रहेछ प्राथमिक तहदेखि माध्यमिक तहसम्म हो कि, प्राथमिक तहदेखि उच्च शिक्षासम्म हो कि, प्राथमिक तहदेखि अनुसन्धान तहसम्म हो भनेपछि ल त यसको राइट एन्सर कुन हुन्छ? दलित विद्यार्थीलाई डट कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क व्यवस्था शिक्षाको व्यवस्था गरिनेछ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? कानुन बमोजिम छात्रवृत्ति सहित निशुल्क व्यवस्था दलित विद्यार्थीलाई के सम्म गरिनेछ भनेपछि यो भनेको प्राथमिक तहदेखि उच्च शिक्षासम्म है। ल प्राथमिक तहदेखि उच्च शिक्षासम्म। Option number C is correct answer हुन्छ 1 नम्बरको। 2 नम्बरको प्रश्न रहेको छ, विद्यालयको व्यवस्थापन समितिमा सदस्य सचिव को हुने व्यवस्था छ भनेको छ है। विद्यालय व्यवस्थापन समितिमा सदस्य सचिव को हुने व्यवस्था छ? अप्सन नम्बर एमा रहेको शिक्षक प्रतिनिधि, अप्सन नम्बर बीमा रहेको छ प्रधानाध्यापक, अप्सन नम्बर सीमा रहेको छ स्रोत व्यक्ति र अप्सन नम्बर डीमा रहेको छ विद्यालय कर्मचारी। विद्यालयको व्यवस्थापन समितिमा सदस्य सचिव को हुने व्यवस्था छ 2 नम्बरको। यो भनेको प्रधानाध्यापक हुने व्यवस्था छ है, प्रधानाध्यापक। ल प्रधानाध्यापक। 3 नम्बरको प्रश्न रहेको छ, अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा राज्यबाट निशुल्क प्राप्त गर्ने अधिकार हुनेछ? ल त अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार है कुन तहको शिक्षा राज्यबाट निशुल्क प्राप्त गर्ने अधिकार हुनेछ भनेको छ। उच्च तहसम्म हो कि, प्राथमिक तहसम्म हो कि, आधारभूत तह हो कि, माध्यमिक तह हो? अनिवार्य तथा निशुल्क शिक्षा ऐन 2075 अनुसार कुन तहको शिक्षा राज्यबाट निशुल्क प्राप्त गर्ने अधिकार हुनेछ? यो भनेको माध्यमिक तहसम्म है, माध्यमिक तहसम्म, माध्यमिक तहसम्म। ल option number D is correct answer हुन्छ यसको। ल 4 नम्बरको प्रश्न रहेछ, मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भयो भनेको। मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भयो? एमा रहेको छ सन् 1948 डिसेम्बर 10मा, अप्सन नम्बर बीमा रहेछ सन् 1948 डिसेम्बर 20मा, अप्सन नम्बर सीमा रहेछ सन् 1958 डिसेम्बर 10मा र सन् 1959 डिसेम्बर 20मा। ल त यसको राइट एन्सर कुन हुन्छ? 4 नम्बरको मानव अधिकारको विश्वव्यापी घोषणापत्र कहिले जारी भयो? यो भनेको सन् 1948 डिसेम्बर कतिमा हो? 10मा हो है। सन् 1948 डिसेम्बर कतिमा? 10मा रहेको छ है। ल 5 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा अध्ययन नगरेका वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकाको लागि विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी दिइने शिक्षा कुन हो भनेको छ है। ल त विद्यालयमा अध्ययन नगरेको वा अध्ययन गरी बिचैमा छाडेका बालबालिकालाई है विद्यालयको पाठ्यक्रमको आधारमा तयार गरिएको पाठ्य सामग्री प्रयोग गरी दिइने शिक्षा कुन हो भनेको छ। आधारभूत प्रौढ साक्षर शिक्षा हो कि, साक्षरोत्तर शिक्षा हो कि, निरन्तर शिक्षा हो कि, वैकल्पिक शैक्षिक कार्यक्रम हो? यसको राइट एन्सर कुन हुन्छ? यो भनेको यसको राइट एन्सर भनेको वैकल्पिक शैक्षिक कार्यक्रम हुन्छ है।
वैकल्पिक शैक्षिक कार्यक्रम। ल, option number D is correct answer हुन्छ यसको। ल, 6 नम्बरको प्रश्न रहेको छ, मास्लोको उत्प्रेरणाको सिद्धान्त आवश्यकताको क्रम कुन हो भनेको छ। ल त, मास्लोको उत्प्रेरणाको सिद्धान्तका आवश्यकताको क्रम कुन हो भनेको छ। एमा रहे शारीरिक, सुरक्षात्मक, आत्मसम्मान, सामाजिक र आत्मसन्तुष्टिको आवश्यकता। अप्सन नम्बर बीमा रहेको छ शारीरिक, सुरक्षात्मक, सामाजिक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। अप्सन नम्बर सीमा रहेको छ शारीरिक, सामाजिक, सुरक्षात्मक र आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। अप्सन नम्बर डीमा रहेको छ शारीरिक, आत्मसम्मान, सामाजिक र सुरक्षात्मक र आत्मसन्तुष्टिको आवश्यकता। ल त, एबिसिडी कुन राइट एन्सर हुन्छ? यसो हेर्नु त एकछिन। यसको राइट एन्सर भनेको कुन हुन्छ? शारीरिक, सुरक्षात्मक हैन, सामाजिक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता है। कुन कुन हुन्छ? शारीरिक, सुरक्षात्मक हैन, सामाजिक, आत्मसम्मान र आत्मसन्तुष्टिको आवश्यकता। ल, option number B is correct answer हुन्छ यसको। ल, 7 नम्बरको प्रश्न रहेको छ, आधुनिक धारणा अनुसार मनोविज्ञानलाई कसरी चिनिन्छ भनेको छ। ल त, आधुनिक धारणा अनुसार मनोविज्ञानलाई कसरी चिनिन्छ? अप्सन नम्बर एमा रहेको छ मनको अध्ययन गर्ने विज्ञान। अप्सन नम्बर बीमा रहेको छ आत्माको अध्ययन गर्ने विज्ञान। अनि सीमा रहेको छ चेतनाको अध्ययन गर्ने विज्ञान र डीमा रहेको छ व्यवहारको अध्ययन गर्ने विज्ञान। यसको राइट एन्सर कुन हुन्छ? यसको राइट एन्सर भनेको अप्सन नम्बर डी है, व्यवहारको अध्ययन गर्ने विज्ञान है। आधुनिक आधारमा है, मनोविज्ञानलाई आधुनिक आधारमा व्यवहारको अध्ययन गर्ने विज्ञान भनेर चिनिन्छ। ल, 8 नम्बरको प्रश्न रहेको छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोजनहरू के के हुन् भनेको छ। ल त, अन्तर्दृष्टि सिकाइ सिद्धान्तका शैक्षणिक प्रयोजनहरू के के हुन्? अप्सन नम्बर एमा रहेछ सिकाइमा मूर्त सामग्रीको प्रयोग गर्न। अप्सन नम्बर बीमा रहेछ सिकाइलाई पूर्णबाट अंशतर्फ लैजान। अप्सन नम्बर सीमा रहेको छ सिकाइमा समस्या समाधान विधिको प्रयोग गर्न र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर भनेको के हुन्छ? यसको राइट एन्सर भनेको माथिका सबै हुन्छ है, माथिका सबै हुन्छ, माथिका सबै हुन्छ। 9 नम्बरको प्रश्न रहेछ, विद्यालय सुधार योजना जसलाई एसआईपी निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्यहरू रहन्छन् भनेको छ। ल त, विद्यालय सुधार योजना एसआईपी निर्माण गर्न गठित कार्यदलमा कतिजना सदस्य रहन्छन्? 3 जना, 4 जना, 5 जना र 6 जना रहेको छ। एबिसिडी कुन राइट एन्सर हुन्छ? यो विद्यालय सुधार योजनामा एसआईपीमा कतिजना सदस्य रहन्छ? यो भनेको 5 जना है, 5 जना रहन्छ, 5 जना। ल, 10 नम्बरको प्रश्न रहेछ, शिक्षकको पेसागत विकासको आधार कुन हो भनेको छ। शिक्षकको पेसागत विकासको आधार कुन हो? कार्यमूलक अनुसन्धान, उपचारात्मक सुपरिवेक्षण, अनुभव आदान प्रदान, माथिका सबै। हैन, शिक्षकको पेसागत विकासको आधार कुन हो? यो भनेको माथिको सबै हो है। कार्यमूलक अनुसन्धान पनि हो, उपचारात्मक सुपरिवेक्षण पनि हो हैन, अनि अनुभव आदान प्रदान पनि हो है। ल, 11 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षासम्म कक्षा शिक्षण वा बहुकक्षा शिक्षण पद्धति अपनाइनेछ भनेको छ। ल त, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार कुन कक्षासम्म कक्षा शिक्षण वा बहुकक्षा शिक्षण पद्धति अपनाइनेछ भनेको छ। अप्सन नम्बर एमा रहेछ प्रारम्भिक बाल शिक्षा, अप्सन नम्बर बीमा रहेछ कक्षा 1 देखि कक्षा 3 सम्म, अप्सन नम्बर सीमा रहेको छ कक्षा 1 देखि 5 सम्म र अप्सन नम्बर डीमा रहेको छ कक्षा 1 देखि 7 सम्म। यसको राइट एन्सर भनेको बी हुन्छ है, बी, कक्षा 1 देखि कक्षा कति 3 सम्म है। ल ल 12 नम्बरको प्रश्न रहेको छ, छलफललाई कसरी प्रभावकारी बनाउन सकिन्छ भनेको छ। छलफललाई कसरी प्रभावकारी बनाउन सकिन्छ? अप्सन नम्बर एमा रहेको छ छलफलको विषयसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरूलाई समयमा नै सूचना गर्ने। अप्सन नम्बर बीमा रहेको छ आवश्यकता अनुसार पालै पालो र विषय केन्द्रित छलफल गराउने। र अप्सन नम्बर डीमा रहेको छ छलफलका क्रममा सुन्ने र सुनाउने प्रजातान्त्रिक पद्धतिको विकास गराउने र माथिका सबै। यसको राइट एन्सर कुन हुन्छ? छलफललाई कसरी प्रभावकारी बनाउन सकिन्छ? यो भनेको माथिको सबै हुन्छ है। यसको राइट एन्सर भनेको के हुन्छ? माथिको सबै हुन्छ है, माथिको सबै हुन्छ। छलफलको विषयसँग सम्बन्धित सम्पूर्ण सरोकारवालाहरूलाई समयमा नै सूचना गर्ने होइन, र आवश्यकता अनुसार पालै पालो विषय केन्द्रित छलफल गराउने, छलफलका क्रममा सुन्ने र सुनाउने प्रजातान्त्रिक पद्धतिको विकास गराउने, त्यसैले माथिका सबै भयो है। ल 13 नम्बरको प्रश्न रहेको छ, कार्यालय सञ्चालन तथा व्यवस्थापन मुख्य उद्देश्य कुन होइन भनेको छ। कार्यालय सञ्चालन र व्यवस्थापन तथा व्यवस्थापनको मुख्य उद्देश्य कुन होइन भनेको छ। पूर्व निर्धारित लक्ष्य तथा उद्देश्य हासिल गर्नु। अप्सन नम्बर बीमा रहेछ कार्यालयमा सुशासन पारदर्शिता कायम गर्नु। अप्सन नम्बर सीमा रहेको छ सेवा प्रवाहलाई सहज सरल तथा जनमुखी बनाउनु। अप्सन नम्बर डीमा रहेको छ दैनिक जीवनयापनमा सघाउनु। अर्थात् कार्यालय सञ्चालन तथा व्यवस्थापन मुख्य उद्देश्य कुन होइन भनेको। यो भनेको यसमा कुन होइन भनेको छ हैन। अनि पूर्व निर्धारित लक्ष्य तथा उद्देश्य हासिल गर्नु यो त हुन्छ नै हैन। अनि कार्यालयमा सुशासन पारदर्शिता कायम गर्नु यो पनि हुन्छ नै। अनि सेवा प्रवाहलाई सहज सरल तथा जनमुखी बनाउनु यो पनि हुन्छ नै। तर यो दैनिक जीवनयापनमा सघाउ चाहिँ यो चाहिँ हुँदैन है। बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियाको अवधारणा ल्याउने संस्था कुन हो भनेको छ। ल त रिभर भनेको छ, RIVER भनेको छ, कुन हुन्छ? ABCD river river, अलिअलि लेटर मात्रै चेन्ज छ है साथीहरू। ल यसको राइट एन्सर कुन हुन्छ? 14 नम्बरको बहुकक्षा बहुस्तर शिक्षण प्रक्रियाको अवधारणा ल्याउने संस्था कुन हो? यो भनेको अप्सन नम्बर बी हुन्छ है। अप्सन नम्बर के हुन्छ? बी हुन्छ, बी हुन्छ, RIVER river. 15 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमलाई एउटा प्रणालीका रूपमा लिइन्छ, ती प्रणाली अन्तर्गत कुन कुन पक्षहरू पर्दछन् भनेको छ हैन। पाठ्यक्रमलाई एउटा प्रणालीका रूपमा लिइन्छ, ती प्रणाली अन्तर्गत कुन कुन पक्षहरू पर्दछ भनेको छ। लगानी, प्रक्रिया, उत्पादन, माथिका सबै। यो त हामीले अर्को भिडियोमा पनि छलफल गरेकै थियो। यो भनेको माथिका सबै पर्छ है, माथिका सबै नै पर्छ। ल 16 नम्बरको प्रश्न रहेको छ, स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य आधार कुन हो भनेको छ। स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य आधार कुन हो? अप्सन नम्बर एमा रहेछ राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। अप्सन नम्बर बीमा रहेछ राष्ट्रिय शिक्षा नीति 2076। अप्सन नम्बर सीमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063 र शिक्षा ऐन तथा नियमावली।
स्थानीय पाठ्यक्रम निर्माण गर्ने मुख्य आधार कुन हो भनेको छ। यो मुख्य आधार भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को हो है। 76 ले दिएको अधिकार हो। आधार भनेको कुन हो? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो है। ल 17 नम्बरको रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाको कुन प्रकारमा एक वर्ष व्यावहारिक अभ्यास गराइने व्यवस्था छ भनेको छ। ल त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 माध्यमिक शिक्षाको कुन प्रकारमा एक वर्षको व्यावहारिक अभ्यास गराइने व्यवस्था छ? साधारण, परम्परागत, प्राविधिक र व्यावसायिक, माथिका सबै। यो भनेको कुन हुन्छ यसको राइट एन्सर? यो भनेको प्राविधिक र व्यावसायिकमा है एक वर्ष थप गरिने हैन व्यावहारिक अभ्यास गराइने व्यवस्था छ है। ल 18 नम्बरको प्रश्न रहेको छ, सिकाइ सहजीकरणको क्रममा विद्यार्थीहरूलाई शिक्षणीय विषयवस्तुप्रति मूर्त धारणाको विकास गराउनु कुन सामग्री उपयोगी मानिन्छ भनेको छ हैन। सिकाइ सहजीकरणको क्रममा विद्यार्थीहरूलाई शिक्षणीय विषयवस्तुप्रति मूर्त धारणाको विकास गराउनु कुन प्रणाली सामग्री उपयोगी मानिन्छ भनेको छ है। पाठ्यक्रम, पाठ्यपुस्तक, शिक्षक निर्देशिका, शैक्षिक सामग्री। सिकाइ सहजीकरणको क्रममा भनेको छ हैन, विद्यार्थीहरूलाई शिक्षणीय विषयवस्तुप्रति मूर्त धारणा भनेको छ है। यतातिर हेर्नुहोस्, यसमा भनेको छ मूर्त धारणा हैन विकास गराउनु कुन सामग्रीको प्रयोग गरिन्छ भनेको छ। यसको राइट एन्सर कुन हुन्छ? 18 नम्बरको यो भनेको शैक्षिक सामग्री हो है। शैक्षिक सामग्रीले मूर्त धारणाको विकास गराउँछ। ल 19 नम्बरको प्रश्न रहेको छ, विद्यार्थीहरूले प्राप्त गरेको सिपको प्रदर्शन क्षमताको मापन गर्नका लागि प्रत्यक्ष रूपमा हेरेर गरिने मूल्याङ्कनलाई के भनिन्छ? त विद्यार्थीहरूले प्राप्त गरेको सिपको प्रदर्शन हैन क्षमताको मापन गर्नका लागि प्रत्यक्ष रूपमा हेरेर गरिने मूल्याङ्कनलाई के भनिन्छ? लिखित परीक्षा, अप्सन नम्बर बीमा रहेको छ मौखिक परीक्षा, अप्सन नम्बर सीमा रहेको छ प्रयोगात्मक परीक्षा र अप्सन नम्बर डीमा रहेको छ अवलोकन। हैन विद्यार्थीहरूले प्राप्त गरेको सिपको प्रदर्शन क्षमताको मापन गर्नका लागि प्रत्यक्ष रूपमा हेरेर गरिने भनेको यो अवलोकन हो है। हेरेर गरिने भनेको छ नि, यो भनेको अवलोकन हो है। ल अवलोकन। ल 20 नम्बरको प्रश्न रहेको छ, माध्यमिक तह अन्तर्गत प्राविधिक तथा व्यावसायिक धारातर्फ हैन विधागत विषयहरूमा कति प्रतिशत सैद्धान्तिक मूल्याङ्कन गरिने व्यवस्था रहेको छ? माध्यमिक तह अन्तर्गत हैन प्राविधिक तथा व्यावसायिक धारतर्फका विधागत विषयहरूमा कति प्रतिशत सैद्धान्तिक मूल्याङ्कन गरिने व्यवस्था छ? 50%, 60%, 75% र 40% भनेर रहेको छ। यसको राइट एन्सर कुन हुन्छ? यो भनेको 40% रहेको छ है। कति प्रतिशत? 40%। ल 21 नम्बरको प्रश्न रहेको छ, कुनै एउटा उत्तर पुस्तिकालाई 4 जना परीक्षकले परीक्षण गर्दा पनि प्राप्त अङ्कमा समानता आयो भने त्यस मूल्याङ्कनको साधनमा कुन गुण रहेको पाइन्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ वैधता, अप्सन नम्बर बीमा रहेको छ विभेदकारिता, अप्सन नम्बर सीमा रहेको छ व्यापकता र अप्सन नम्बर डीमा रहेको छ वस्तुनिष्ठता। ल त कुनै एउटा उत्तर पुस्तिकालाई 4 जना परीक्षकले परीक्षण गर्दा पनि प्राप्त अङ्कमा समानता आयो भने त्यस मूल्याङ्कनको साधनलाई कुन गुणले रहेको पाइन्छ? यसमा कुन गुण रहेको पाइन्छ? वैधता, विभेदीकरणकारिता, व्यापकता र वस्तुनिष्ठता। यसको राइट एन्सर भनेको के हुन्छ?
यसको राइट एन्सर भनेको वस्तुनिष्ठता हुन्छ है, वस्तुनिष्ठता, किनभने उस्तै समान गुण होइन, जतिजनाले परीक्षणले पनि चेक गरे पनि समान अङ्क आउँछ भने यो भनेको वस्तुनिष्ठता हो है। 22 नम्बरको प्रश्नमा रहेको छ घटना अध्ययनको उपयुक्त क्रम कुन हो भनेर है। घटना अध्ययनको उपयुक्त क्रम कुन हो? समस्याको पहिचान, अप्सन नम्बर एमा रहेको छ समस्याको पहिचान, उद्देश्य निर्धारण, अध्ययन विधि, तथ्याङ्क सङ्कलन र विश्लेषण, निष्कर्ष र प्रतिवेदन भनेर भनेको छ। अप्सन नम्बर बीमा रहेको छ समस्याको पहिचान, उद्देश्य निर्धारण, तथ्याङ्क सङ्कलन र विश्लेषण, अध्ययन विधि, निष्कर्ष र प्रतिवेदन भनेर छ। अनि अप्सन नम्बर सीमा रहेको समस्याको पहिचान, अध्ययन विधि, उद्देश्य निर्धारण हैन, तथ्याङ्क सङ्कलन र विश्लेषण हैन, निष्कर्ष र प्रतिवेदन हैन। समस्याको अप्सन नम्बर डीमा रहेको छ अब समस्याको पहिचान, तथ्याङ्क सङ्कलन र विश्लेषण, उद्देश्य निर्धारण अनि अध्ययन विधि, निष्कर्ष र प्रतिवेदन। यसको राइट एन्सर कुन हुन्छ? 22 नम्बरको राइट एन्सर भनेको अप्सन नम्बर ए हुन्छ है। ल, समस्याको पहिचान हैन, समस्याको पहिचान गर्ने अनि उद्देश्य निर्धारण गर्ने हैन, अनि अध्ययन विधि हैन, अनि तथ्याङ्क सङ्कलन र विश्लेषण गर्नु पर्यो, अनि निष्कर्ष र प्रतिवेदन गर्नु पर्यो है। ल, option number A is correct answer हुन्छ 22 नम्बरको। ल, 23 नम्बरको प्रश्न रहेको छ तलका मध्ये वर्ड प्रोसेसिङमा डटको प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ के? मेल मार्च हैन, मार्ज फिल्ड भनेको छ। अनि अप्सन नम्बर सीमा रहेको छ पेज लेआउट र अप्सन नम्बर डीमा रहेको छ लाइन नम्बर। हैन, तलका मध्ये वर्ड प्रोसेसिङमा डटको प्रयोग गरेर छोटो समयमा धेरै पत्र तथा डकुमेन्ट बनाउन सकिन्छ भनेर भनेको छ। कुनमा? 23 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको मेल मार्जमा है, मेल मार्जमा। ल, option number A right answer हुन्छ मेल मार्ज। 24 नम्बरको प्रश्न रहेको छ शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ भनेको छ। र त 24 नम्बरको शिक्षण सिकाइका सन्दर्भमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग किन गरिन्छ? अप्सन नम्बर एमा रहेको शिक्षामा पहुँच अभिवृद्धि गर्न, अप्सन नम्बर सीमा रहेको छ सिकाइको प्रभावकारिता वृद्धि गर्न, अप्सन नम्बर सीमा रहेको छ डिजिटल दूरी कम गर्न र माथिका सबै। 24 नम्बरको राइट एन्सर भन्नु त। यो भनेको माथिका सबै हुन्छन् है, यसमा माथिका सबै हुन्छन्। के के हुन्छ भनेपछि शिक्षामा पहुँच अभिवृद्धि गर्न पनि हुन्छ हैन, अनि अप्सन नम्बर बीमा रहेछ सिकाइको प्रभावकारिता वृद्धि गर्न पनि हो, र अप्सन नम्बर सीमा रहेछ डिजिटल दूरी कम गर्न पनि हो। त्यसैले यो भयो माथिका सबै। ल, 25 नम्बरको प्रश्न रहेको छ दिएका अङ्कहरूमध्ये एउटा अरूभन्दा फरक छ सो कुन हो भनेको छ। ल त यसो हेर्नु त, 2 6 3, 2 8 3, 3 3 1 र 5 5 1। ल त भन्नु त यसको राइट एन्सर कुन हुन्छ? 25 को कमेन्ट गर्नु है, 25 को राइट एन्सर कुन हुन्छ? ल यसको राइट एन्सर कुन हुन्छ अनुमान गर्नुभयो? यसको राइट एन्सर भनेको कसरी गरेको छ भनेपछि ल यसको राइट एन्सर भनेको हामीलाई यो सुरुको र अन्तिमको के गरेको छ, जोडेको छ छैन है, मल्टिप्लाई गरेको छ। 2 मल्टिप्लाई 3 गरेर कति गरेको छ, 6 हो कि होइन? अनि जस्तै अप्सन नम्बर बीमा रहेको छ 2 मल्टिप्लाई 3 गरेर कति आउँछ, 6 नै आउँछ। तर 3 मल्टिप्लाई 1 गरेर कति आउँछ, 3 नै आउँछ हो कि होइन? यो 3 मल्टिप्लाई 1 गरेर 3 नै आयो, अनि 5 मल्टिप्लाई 1 गरेर 5 नै आउँछ हो कि होइन? यो भनेपछि 2 मल्टिप्लाई 3 भनेको अरूभन्दा फरक नम्बर भनेको अप्सन नम्बर बी हो है। अप्सन नम्बर कति हो, बी हो। तपाईहरुले बुझिसक्नु भएको होला कसरी आएको भनेर फरक नम्बर। ल, यसरी सोधिएको रहेछ। ल, 26 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो भनेको छ। त राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालय शिक्षाको संरचना कुन हो? अप्सन नम्बर एमा रहेको छ 9+4, अप्सन नम्बर बीमा रहेको छ 8+4, अप्सन नम्बर सीमा रहेको छ 1+8+4 र अप्सन नम्बर डीमा रहेको छ 5+2+2+2। 26 नम्बरको यो भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार विद्यालयको संरचना भनेको कस्तो रहेको छ? यो भनेको 8+4 रहेको छ है, 8+4 रहेको छ। ल, 27 नम्बरको प्रश्न रहेछ, शिक्षक सेवा आयोगले लिएको परीक्षाका सम्पूर्ण कागजातहरू कति समयपछि धुल्याउने व्यवस्था रहेको छ? ल त शिक्षक सेवा आयोगले लिएको परीक्षाका सम्पूर्ण कागजातहरू कति समयपछि धुल्याउने व्यवस्था गरिएको छ? 6 महिनापछि, 9 महिनापछि, 1 वर्षपछि, 18 महिनापछि। यसको राइट एन्सर भन्नु त कुन हुन्छ? यसको राइट एन्सर भनेको 1 वर्षपछि है। कति? 1 वर्षपछि धुल्याउने व्यवस्था रहेको छ। ल, 28 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार तलका मध्ये असान्दर्भिक रणनीति कुन हो भनेको छ। असान्दर्भिक रणनीति है। ल त अप्सन नम्बर एमा रहेको छ विश्वविद्यालयबाट उत्कृष्ट नतिजा प्राप्त गरेका मेधावी विद्यार्थीहरूलाई शिक्षण पेसामा आकर्षित गर्ने। अप्सन नम्बर बीमा रहेको छ सूचना तथा सञ्चार प्रविधिलाई शिक्षण सिकाइ प्रक्रियाको अभिन्न अङ्गका रूपमा एकीकृत गर्ने। अप्सन नम्बर सीमा रहेको छ औपचारिक तथा अनौपचारिक रूपमा प्राप्त गरेको सिपको परीक्षण र प्रमाणीकरण गर्ने व्यवस्था मिलाउने। र अप्सन नम्बर डीमा रहेको छ विद्यालय तथा उच्च शिक्षामा केन्द्रीय सरकारको लगानी वृद्धि गर्ने। असान्दर्भिक रणनीति कुन हो? यो राष्ट्रिय शिक्षा नीति 2076 अनुसार तलका मध्ये असान्दर्भिक रणनीति कुन हो भनेको छ। यसको असान्दर्भिक विद्यालय तथा उच्च शिक्षामा केन्द्रीय सरकारको लगानी वृद्धि गर्ने, यो चाहिँ हुँदैन है, यो हुँदैन। ल, option number D is correct answer. ल, 29 नम्बरको प्रश्न रह्यो, लैङ्गिक समानताका लागि लैङ्गिक समता के हो भनेको छ। ल त लैङ्गिक समानताका लागि हैन, समानताका लागि लैङ्गिक समता के हो भनेको छ। अप्सन नम्बर एमा साधन, अप्सन नम्बर बीमा रहेको छ साध्य, अप्सन नम्बर सीमा रहेको छ साधन र साध्य, र अप्सन नम्बर डीमा रहेको छ प्रक्रिया र माध्यम। ल त लैङ्गिक समानताका लागि लैङ्गिक समता के हो भनेको छ। यो भनेको साधन हो है, के हो? साधन हो। ल, 30 नम्बरको प्रश्न रहेको छ, आधारभूत कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप कुन हो? ल त भन्नु त, व्यवहार कुशल 1-3 को पाठ्यक्रम अनुसार व्यवहार कुशल सिप कुन हो? सोचाइ सिप र वैयक्तिक सिप अप्सन नम्बर एमा रहेको छ। अप्सन नम्बर बीमा अन्तर्वैयक्तिक सिप र बहुसाक्षरता सिप, अप्सन नम्बर सीमा रहेको छ नागरिक सिप, अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। ल त 30 नम्बरको है, यो भनेको माथिका सबै रहेको छ है। आधारभूत कक्षा 1-3 को पाठ्यक्रम अनुसार व्यवहारिक कुशल सिप कुन हो भनेपछि माथिका सबै कुन कुन रह्यो? सोचाइ र वैयक्तिक सिप पनि रहेको छ, अनि अन्तर्वैयक्तिक सिप र बहुसाक्षरता सिप पनि रहेको छ, नागरिक सिप पनि रहेको छ, त्यसैले माथिका सबै रहेको छ। ल, 31 नम्बरको प्रश्न रहेको छ, एक क्षेत्रको चिन्तन, अनुभव, ज्ञान तथा सिपका आदतहरूलाई अर्को क्षेत्रमा सिफारिस गर्नु वा लगाउनुलाई सिकाइको स्थानान्तरण भनिन्छ। यो भनाइ कसको रहेको छ?
ल त यो भनाइ कसको हो? अप्सन नम्बर एमा रहेको छ एचसी एल्स, अप्सन नम्बर बीमा रहेको छ बिएल बिग, अप्सन नम्बर सीमा सोरेन्सन र अप्सन नम्बर डीमा रहेको छ एमजे पेटसन्स। यसको राइट एन्सर कुन हुन्छ? 31 नम्बरको यो भनेको सोरेन्सन हुन्छ है, सोरेन्सन। ल यसको राइट एन्सर भनेको सोरेन्सन हुन्छ। ल 32 नम्बरको प्रश्न रहेको छ, मानव जीवनको सबैभन्दा खुसी अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? मानव जीवनको सबैभन्दा खुसी अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? उत्तर बाल्य अवस्था, यौवनावस्था, अप्सन नम्बर सीमा रहेको छ किशोर अवस्था र अप्सन नम्बर डीमा रहेको छ शैशव अवस्था। मानव जीवनको सबैभन्दा खुसी अवस्था भनेर कुन अवस्थालाई चिनिन्छ? यो भनेको उत्तर बाल्य अवस्था है, सबैभन्दा खुसी अवस्था भनेको उत्तर बाल्य अवस्था। ल 33 नम्बरको प्रश्न रहेछ, समाज र समुदायको साझा विशेषता कुन हो भनेको छ। ल त अपनत्व र सामूहिक भावना, अप्सन नम्बर बीमा रहेको छ सहयोग, सहमति र एकता, अप्सन नम्बर सीमा रहेको छ मेलमिलाप र सामाजिक सम्बन्ध, माथिका सबै। ल त 33 नम्बरको यो पनि तपाईहरुले त मिलाउन सक्नुभएको होला, माथिका सबै हुन्छ है। यसको पनि समाज र समुदायको साझा विशेषता कुन हो भनेर अपनत्व र सामूहिक भावना पनि हुन्छ। अप्सन नम्बर बीमा रहेको छ सहयोग, सहमति र एकता पनि हुन्छ हो, मेलमिलाप र सामाजिक सम्बन्ध पनि हुन्छ। त्यसैले यसको राइट एन्सर भनेको माथिका सबै। ल 34 नम्बरको प्रश्न रहेको छ, शिक्षक सक्षमताको प्रारूप 2072 अनुसार सकारात्मक अनुशासन मार्फत सिकारुहरूबीच सहयोग तथा आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित छ भनेको छ। त शिक्षक सक्षमताको प्रारूप 2076 अनुसार सकारात्मक अनुशासन मार्फत हैन सिकारुहरूबीच सहयोग तथा आपसी समझदारी कायम गरी आदर्श व्यवहारलाई प्रोत्साहित गर्ने विषय कुन सक्षमतासँग सम्बन्धित रहेको छ? ल अप्सन नम्बर एमा रहेछ शिक्षणका सिकाइका तौर तरिका सम्बन्धी ज्ञान, अप्सन नम्बर बीमा रहेको छ बालबालिका सम्बन्धी ज्ञान, अप्सन नम्बर सीमा रहेको छ सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, अप्सन नम्बर डीमा रहेको छ निरन्तर सिकाइ र पेसागत विकास। 34 नम्बरको राइट एन्सर भन्नु त कुन हुन्छ? यो भनेको सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन है, सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, option number C is correct answer हुन्छ। 35 नम्बरको प्रश्न भनिएको छ, अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी काम कसले गर्दछ भनेको छ। त अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी काम कसले गर्दछ भनेको छ। अप्सन नम्बर एमा शिक्षा विकास तथा समन्वय एकाइ, अप्सन नम्बर बीमा रह्यो शिक्षक सेवा आयोग, अप्सन नम्बर सीमा रह्यो शिक्षा तालिम केन्द्र र अप्सन नम्बर डीमा रह्यो शिक्षा विकास तथा मानव स्रोत विकास केन्द्र। यसको राइट एन्सर भन्नु त 35 नम्बरको यो भनेको अध्यापन अनुमति पत्रको लागि लिइने परीक्षाको पाठ्यक्रम निर्धारण गर्ने तथा परीक्षा सम्बन्धी काम कसले गर्दछ भनेको छ। यो भनेको शिक्षक सेवा आयोगले नै गर्दछ है, शिक्षक सेवा आयोगले नै गर्दछ। ल 36 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रत्येक कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिनेछ? 3 वर्षमा, 5 वर्षमा, 7 वर्षमा र 10 वर्षमा भनेर। राष्ट्रिय शिक्षा नीति 2076 अनुसार प्रत्येक कति वर्षमा उच्च शिक्षा प्रदायक सबै शिक्षण संस्था तथा निकायहरूको गुणस्तर परीक्षण गर्ने व्यवस्था गरिनेछ?
यो भनेको 5 वर्षमा है। कति वर्षमा? 5 वर्षमा। Option number B is correct answer. 37 नम्बरको प्रश्न रहेको छ, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्रको थालनी कहिलेदेखि भएको पाइन्छ? क्षतिपूर्ति सहितको नागरिक बडापत्रको थालनी कहिलेदेखि भएको पाइन्छ नेपालमा? अप्सन नम्बर एमा रहेको छ विक्रम सम्वत 2068 1 को महिना 2 गते। अप्सन नम्बर बीमा रहेको छ 70 1 को महिना 2 गते। अप्सन नम्बर सीमा रहेको छ 70 2 को महिना 1 गते र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2062 10 को महिना 23 गते। यसको राइट एन्सर भन्नु त 37 को। यो भनेको विक्रम सम्वत 2070 1 को महिना कति? 1 को महिना कति गते? 2070 1 को महिना 2 गते है। ल, 38 नम्बरको प्रश्न रहेको छ, भविष्यमा प्रयोग गर्न सकिने प्रयोजनले राखिएको कुनै तथ्य वा सूचनाको अनौपचारिक लिखित रूपलाई के भनिन्छ भनेको छ। ल त, भविष्यमा प्रयोग गर्न सकिने प्रयोजनकले राखिएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखित रूपलाई के भनिन्छ? अभिलेख। अप्सन नम्बर बीमा रहेको छ दर्ता, चलानी, फाइलिङ। र त भविष्यमा प्रयोग गर्न सकिने प्रयोजनले राखिएको कुनै तथ्य वा सूचनाको औपचारिक लिखित रूपलाई के भनिन्छ? अभिलेख, दर्ता, चलानी, फाइलिङ। यो भनेको अभिलेख भनिन्छ है। अभिलेख लिखित रूपलाई के भनिन्छ सोधिएको छ, त्यसैले अभिलेख है। ल, 39 नम्बरको प्रश्न रहेको छ, शैक्षिक योजनाका सन्दर्भमा नमिल्ने कुन हो भनेको छ। शैक्षिक योजनाका सन्दर्भमा नमिल्ने कुन हो? मागको विश्लेषण र आपूर्तिको आकलन गरिएको लिखित दस्तावेज। अप्सन नम्बर बीमा रहेको छ कार्यक्रमहरूको प्राथमिकता निर्धारण गरिएको दस्तावेज। अप्सन नम्बर सीमा रहेको छ विभिन्न विकल्प मध्ये सही विकल्पको चयन गरिएको दस्तावेज। र अप्सन नम्बर डीमा रहेको छ शिक्षाको इतिहास प्रस्तुत गरिएको दस्तावेज। नमिल्ने कुन हो भनेको शिक्षाको इतिहास प्रस्तुत गरिएको दस्तावेज, यो मिल्दैन है। ल हैन, बादबाँकी त यो मागले विश्लेषण र आपूर्तिको आकलन गरिएको दस्तावेज, लिखित दस्तावेज यो पनि मिल्छ हैन। कार्यक्रमहरूको प्राथमिकता निर्धारण गरिएको दस्तावेज यो पनि मिल्यो। अनि विभिन्न विकल्पमध्ये सही विकल्पको चयन गरिएको दस्तावेज हैन, तर शिक्षाको इतिहासको प्रस्तुत गरिएको दस्तावेज यो मिल्दैन। ल, 40 नम्बरको प्रश्न रहेको छ, पाठ्यक्रमका भूमिका खण्डमा कतिवटा अङ्गहरू छन् भनेको छ। ल त, पाठ्यक्रमका भूमिका खण्डमा कतिवटा अङ्गहरू रहेका छन्? 5वटा, 7वटा, 10वटा, 12वटा। हैन, पाठ्यक्रमका भूमिका खण्डमा कतिवटा अङ्गहरू रहेका छन् भनेको छ। यो भनेको 12वटा है, 12वटा रहेका छन्। कतिवटा? 12वटा। ल, 41 नम्बरको प्रश्न रहेको छ, पाठ्यपुस्तकको बाह्य विशेषतामा तलको मध्ये कुन पर्दछ भनेको छ। ल त, पाठ्यपुस्तकको बाह्य विशेषतामा तलको मध्ये कुन पर्दछ? अप्सन नम्बर एमा रहेको छ आकार, प्रकार र कागज। अप्सन नम्बर बीमा रहेको छ आवरण, छपाई तथा बधाई। बधाई होइन है साथीहरू, बधाई रहेछ, जुन पुस्तकको बधाई हुन्छ नि, ल त्यो। अनि अप्सन नम्बर सीमा रहेको छ अक्षराकार र अन्तराल, र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। यसको राइट एन्सर भन्नु त 41, 41 को। यो भनेको माथिका सबै, बाह्यमा सबै आउँछ, माथिका सबै आउँछ। ल ल, 42 नम्बरको प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को नेपाली भाषिक सिप विकासको लागि वार्षिक कार्यघण्टा कति छुट्याइएको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार आधारभूत शिक्षा कक्षा 1-3 को नेपाली भाषिक सिप विकासको लागि वार्षिक कार्यघण्टा कति छुट्याइएको छ? 124 घण्टा पाठ्य घण्टा। अप्सन नम्बर बीमा रहेको छ 128 घण्टा पाठ्य घण्टा रहेको छ है। अप्सन नम्बर सीमा रहेको छ 142 पाठ्य घण्टा अनि अप्सन नम्बर डीमा रहेको छ 160 पाठ्य घण्टा। यो भनेको 128 पाठ्य घण्टा रहेको छ है, 128 पाठ्य घण्टा। ल, 43 नम्बरको प्रश्न रहेछ, बाल केन्द्रित शिक्षण विधि कस्तो हुनु राम्रो मानिँदैन? अथवा बाल केन्द्रित शिक्षण विधि कस्तो हुनु राम्रो मानिँदैन? कार्यकलाप केन्द्रित, शिक्षण केन्द्रित, सिकाइ केन्द्रित र उत्प्रेरित। कस्तो हुनु राम्रो मानिँदैन बाल केन्द्रित शिक्षण विधि भनेको यो शिक्षण केन्द्रित है, शिक्षण केन्द्रित हुनु राम्रो मानिँदैन। Option number B is right. 44 नम्बरको प्रश्न रहेछ, कुनै विद्यार्थीले वर्तमानमा सञ्चालन गरिएको गणितको परीक्षामा उच्च अङ्क ल्यायो र उसको तल्लो कक्षाको गणितको अङ्क पनि उच्च देखिन्छ भने वर्तमानमा सञ्चालन गरिएको परीक्षणमा कुन वैधता भएको मानिन्छ? भविष्यवाणीमा आधारित वैधता, समवर्ती वैधता, भूतकालमा आधारित वैधता, रचनात्मक वैधता। यसको राइट एन्सर कुन हुन्छ? 44 नम्बरको यो भनेको यसको राइट एन्सर भनेको भूतकालमा आधारित वैधता हुन्छ है। के हुन्छ? भूतकालमा आधारित वैधता। ल, 45 नम्बरको प्रश्न रहेको छ, लेटर ग्रेडिङ प्रणालीलाई साधारण धारको एसएलसी परीक्षामा लागू कहिलेदेखि गरियो? त लेटर ग्रेडिङ प्रणालीलाई साधारण धारको एसएलसी परीक्षामा लागू कहिलेदेखि गरियो? विक्रमसम्म 2071, विक्रमसम्म 2073, विक्रमसम्म 2072 र विक्रमसम्म 2070 र 72 रहेको छ है। ल त कुन हुन्छ यसको राइट एन्सर भन्नु त? 45 नम्बर यो भनेको विक्रमसम्म 2072 देखि है, विक्रमसम्म 2000 कहिलेदेखि? 72 देखि। ल, option number D is correct answer. 46 नम्बरको प्रश्न रहेको छ, घटना अध्ययनको प्रमुख विशेषता कुन हो भनेको छ। घटना अध्ययनको प्रमुख विशेषता कुन हो? अप्सन नम्बर एमा रहेछ प्राकृतिक अवस्थामा अध्ययन, अप्सन नम्बर बीमा रहेको छ समस्यामा चौडाइमा खोज, अप्सन नम्बर सीमा रहेछ विषयको विस्तृतीकरण र अप्सन नम्बर डीमा रहेछ समस्याको निदान। त घटना अध्ययनको प्रमुख विशेषता कुन हो? यो भनेको छ घटना अध्ययनको भनेको प्राकृतिक अवस्थामा अध्ययन है, प्राकृतिक अवस्थामा अध्ययन है। ल, 47 नम्बरको प्रश्न रहेछ, शैक्षिक अनुसन्धानका क्रममा अनुसन्धानकर्ताले पहिलो पटक प्रयोगमा ल्याएका सामग्रीलाई कुन स्रोतका सामग्री भनिन्छ? त शैक्षिक अनुसन्धानका क्रममा अनुसन्धानकर्ताले पहिलो पटक प्रयोगमा ल्याएका सामग्रीलाई कुन स्रोतका सामग्री भनिन्छ? प्राथमिक स्रोत, द्वितीय स्रोत, माध्यमिक स्रोत र मिश्रित स्रोत। ल त शैक्षिक अनुसन्धानका क्रममा अनुसन्धानकर्ताले पहिलो पटक प्रयोगमा ल्याएका सामग्रीलाई कुन स्रोतका सामग्री भनिन्छ? यो भनेको के हुन्छ? प्राथमिक स्रोत है साथीहरू, प्राथमिक स्रोत। ल, प्राथमिक स्रोत।
48 नम्बरको प्रश्न रहेको छ, सूचना तथा सञ्चार प्रविधि नीति 2072 को प्रथम उद्देश्य कुन हो भनेको छ। ल त सूचना तथा सञ्चार प्रविधि नीति 2072 को प्रथम उद्देश्य कुन हो? अप्सन नम्बर एमा रहेको छ सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रय शक्ति योग्य बनाउने। अप्सन नम्बर बीमा रहेको छ सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो र समावेशी आर्थिक विकास गर्ने। अप्सन नम्बर सीमा रहेको छ सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विस्तार गर्ने र अप्सन नम्बर डीमा रहेको छ माथिका सबै। ल त यसको राइट एन्सर कुन हुन्छ? 48 को यो भनेको माथिका सबै हुन्छ है। सूचना तथा सञ्चार प्रविधि नीति 2072 को प्रथम उद्देश्य कुन हो भनेको छ हैन। सूचना तथा सञ्चार प्रविधिलाई सबैको पहुँच र क्रय शक्ति योग्य बनाउने पनि हुन्छ हो। अप्सन नम्बर बीमा रहेको छ सूचना तथा सञ्चार प्रविधि मार्फत दिगो, फराकिलो र समावेशी आर्थिक विकास गर्ने। अप्सन नम्बर सीमा रहेको छ हैन, अनि सूचना तथा सञ्चार प्रविधिको पूर्वाधार विस्तार गर्ने। त्यसैले यसको राइट एन्सर भनेको के हुन्छ? माथिका सबै। 49 नम्बरको प्रश्न रहेको छ, अलिकता जटिल रहेको छ तर सजिलो छ है। हेर्दा ठुलो छ तर एकदमै सजिलो छ, यसलाई ध्यानपूर्वक हामीले सल्भ गर्नेछौँ। ल 49 नम्बरको प्रश्न रहेको छ, सुमन र उनकी पत्नी साधना। ल सुमन र साधना रहेको छ है हैन। प्रातकालीन भ्रमणका निस्केका छन्। सुमन पूर्वतिर, ल सुमन सरी साथीहरू, यो पूर्व भयो है, यो के भयो? पूर्व भयो। यो पूर्वतिर को छ? सुमन छ है। अनि त्यसपछि सुमन पूर्व र साधना पश्चिम भनेको छ। अब साधनाको यो के भयो? पश्चिम है। थम्नु एकैछिन यो राम्रो चालले, यो यतादेखि साधना होइन, ल साधना यो भयो पश्चिम होइन, यो भयो पश्चिम, अनि माथितिर के भयो? पूर्व भयो हो, पूर्व भयो। यो भयो के? सुमन। सुमन अब सुमन 4 किलोमिटर पुगेपछि बायाँ फर्किन्छ अरे। यो 4 मिटर पुगेपछि, यो 4 किलोमिटर रहेको छ, पुगेपछि बायाँ, बायाँ होइन, बायाँ भनेको यतातिर, ल यतातिर होइन, बायाँ फर्किन्छ। अनि बायाँ फर्केर यो पनि कति? 4 किलोमिटर पुग्दो रहेछ अरे। 4 किलोमिटर होइन, 4 किलोमिटर पुग्छ होइन। पुगेपछि बायाँतर्फ फर्किन्छ, सम्म अगाडि बढ्दछ। उता साधना 3 किलोमिटर जाँदो रहेछ भनेपछि यो 3 किलोमिटर भयो हो कि होइन? ल 3 किलोमिटर भयो साधना। अनि पुगेपछि दायाँतर्फ कति पुग्छ? 4 किलोमिटर, फेरि 4 किलोमिटर दायाँतर्फ फर्किन्छ। ल दायाँतर्फ फर्किन्छ। दायाँ भनेको उसको हामीले उल्टो गरेर भनेको दायाँतर्फ त हामीले खाने हाततिर हुन्छ हो कि होइन? ल त्यही भएर यतातिर फर्किन्छ भने अब दायाँतर्फ 4 किलोमिटर टाढा पुगिन्छ। अब भन्नुहोस् अहिले सुमन र साधना कति दूरीको फरकमा रहेको छ भनेर। ल यो जम्मा यसको दूरी पत्ता लगाउनको लागि हामीले सर्टकटमा हेर्ने हो भने यता हेर्नु, सुमन 4 किलोमिटर पुग्यो होइन, सुमन 4 किलोमिटर पुग्यो, साधना 3 किलोमिटर होइन, यो सुमन माथितिर साधना। अब 4-4 किलोमिटर यो बायाँ फर्केछ होइन, यो भयो यसरी बायाँ। अनि हामीले पछाडितिर गयो, बायाँ त यतिपट्टि हुन्छ नि। अब कति दूरीमा छ भनेपछि हामीले यो 4 र 3 जोड दिएपछि कति आउँछ? 7 आउँछ कि आउँदैन? ल 7, त्यही 7 किलोमिटर भनिएको छ है। ल option number B is correct answer हुन्छ यसको लागि। हेर्न मात्रै ठुलो छ तर बुझेपछि यो सजिलो छ है। ल 50 नम्बरको प्रश्न रहेको छ, यक्स को क्रय मूल्य, यक्स why को क्रय मूल्य क्रमशः 1000 र कति रहेको छ? 1200 छ। यदि यक्स why बिक्री गर्दा यक्स नाफा गर्यो रे 15%, वाइ नोक्सान गर्यो रे 15% भने समग्र बिक्रीमा नाफा वा नोक्सान कति हुन्छ भनेको छ। अब यसलाई पनि हामीले निकाल्दाखेरि कसरी निकाल्ने भनेपछि हामीले पहिला एक्सको निकाल्ने। एक्सको बिक्री कति छ? क्रय मूल्य भनेको कति छ? 1000 छ हो। अनि कति पर्सेन्ट छ? 15%। त यसलाई 15% हामीले गरिदिएपछि एउटा जिरो बिर्सेछ है, सरी साथीहरू, 1000, ल 1000 यो हामीले एक्सको निकालेको है, 1000 रहेको छ हैन। अनि मल्टिप्लाई 15%, 15 को तल के हालिदिने? ल सही हालिदिने। यो दुईटा जिरो कट्यो। अब हामीले 10ले कति 15लाई मल्टिप्लाई गरिदिएपछि कति आउँछ? 150 आयो, हो कि होइन? 150 के भयो? यो नाफा भयो होइन, नाफा गरेछ अरे होइन। अब वाइको पालो है, ल यो वाइ भयो, कति रहेको छ वाइको? वाइले चाहिँ 1200मा किनेको रहेछ वाइलाई, वाइलाई 1200मा किनेछ। यसलाई पनि 15% हामीले गरिदिएपछि तल 100 आउँछ, 100ले यो दुईटा काटिदिने। अब हामीले 12 र 15लाई मल्टिप्लाई गरेपछि कति आउँछ? 180 आउँछ है। कति आउँछ? 180 आउँछ। अब कति नाफा वा नोक्सान गर्यो भनेपछि नोक्सान कति भएको छ? नाफा भयो 150 रुपियाँ, नोक्सान कति भयो? 180 रुपियाँ, हो कि होइन? त नोक्सान बढी भएको छ नि त होइन। अनि 150बाट 180 घटाइदिएपछि 30 रुपियाँ नोक्सान भयो होइन, त लस भयो 30 रुपियाँ, ल 30 रुपियाँ लस भयो। ओके साथीहरू, यो भिडियोमा तपाईँहरूले कतिवटा मिलाउनु भयो होइन? हामी 50वटा प्रश्न छलफल गरियो। अब यसबाट तपाईँहरू कतिवटा मिलाउनु भयो कमेन्ट चाहिँ गर्नु होला है। र भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै आफ्नो प्रतिक्रिया दिनुहोला। र सँगसँगै यो भिडियोमा तपाईँहरूले नबुझेको खण्डमा तपाईँहरू कमेन्ट गर्नुहोला। हस् त, यति भन्दै अहिलेको लागि म बिदा चाहन्छु। धन्यवाद।